पहिला आजभन्दा अलिकति हेर्दाखेरि बुझ्दाखेरि 4-5 साल, लगभग 4-5 साल पनि होइन, लगभग 2-3 साल पहिला के पढ्छस् भन्दाखेरि म त बिबिए पढ्छु, बिबिएस पढ्छु, काठमाडौँ जान्छु भन्थे। अहिले के गर्छस् भन्दाखेरि म त अस्ट्रेलिया जान्छु, आइएल्स गर्छु। तपाईँ पुतली सडकको हरेक कन्सल्टेन्सीमा हेर्नुहोस्, हरेक ठाउँमा हेर्नुहोस्, अहिले विदेश जानेहरू धेरै छन्। अब हिजो एकजना व्यक्तिले एउटा इन्टरभ्यूमा के पनि भन्नुभएको थियो भने यो सरकारले केही गर्दैन, यो सरकारले केही गर्दैन, अनि यो सरकारले युवा जतिलाई विदेश पठाउने, अनि भोलि अब चुनावमा त अब युवा जति विदेश भयो भने त बुढाहरूले नि त हो नि त भोट दिने, अनि फेरि आफू जित्ने र रेमिटेन्सबाट देशलाई चलाउने, भ्रष्टाचार गर्ने, यो भन्नुभएको थियो। यो बारेमा के भन्न चाहनुहुन्छ?
यो त हुने नै यही हो, भइरहेकै यही छ होइन।
हजुर।
अब अहिले त हजुरले त आइएलटिएस के गर्ने ठुला क्लासका विद्यार्थीको कुरा गर्नुभयो होला।
हजुर।
नर्सरी नजाँदैको के, नर्सरी नजानेको घरमा बोली फुट्न थालेको बच्चालाई सोध्नुहोस्, बाबु तिमी कहाँ जाने, कुन देश जाने भनेर सोधिदिनुहोस् के।
हजुर। हजुर।
उसले अरू छड्के प्रश्न बुझ्दैन।
हजुर।
कुन देश जाने भनेर सोधिदिनुहोस्, कि अस्ट्रेलिया भन्छ कि अमेरिका भन्छ।
हजुर।
यी दुईटा देशको नाम एकदमै प्रख्यात छ है।
हजुर। हजुर।
अब परिपाटी नै घर घरको अहिलेको व्यवसाय नै त्यो भइसक्यो कि कुनै पनि घरमा विदेश नगएको मान्छे नै छैन। बाउबाट पनि त्यही सिक्यो, पब्लिकबाट पनि त्यही सिक्यो, सबै त्यही सिक्यो। र विदेश गयो भने मात्रै ठुलो भइन्छ। नेपालभित्र उनीहरूले छोरी पनि पाउँदैन अहिले बिहे गर्नको लागि।
हजुर। हजुर।
विदेश भनेको छ भने जहाँसुकै भए पनि हेर्नुहोस्, श्रीमान कहाँ हुनुहुन्छ, बाहिर हुनुहुन्छ भन्न पाउँदा महिलाहरू पनि सबै फुरुङ्ग, सासु ससुरा पनि ज्वाइँ कहाँ हुनुहुन्छ, बाहिर बाहिर भन्दा हुन्छ कि हुँदैन हुँदैन।
हजुर। हजुर। विदेश। नेपालमा इन्जिनियर भयो नि फुरुङ्ग हुँदैन।
डाक्टर इन्जिनियर भएर भएन, बाहिर हुनुहुन्छ भनेपछि वा आहा भन्नेमा पुगिसकेको छ। तर कहिलेसम्म अर्को देशले धानिदिन्छ? ती देशमा जनसङ्ख्या बढी हुँदैन?
हजुर। हजुर हजुर।
यिनले त गर्दै गर्दैनन्। यी सबै बार्गेनिङका लागि आएका हुन्।
हजुर।
पार्टीले राप्रपा होस् कि रासोपा होस् कि पुरानाको त चाखिसक्यो, छोडिदिनुहोस् होइन।
हजुर हजुर।
पार्टी भनेको उस्तै हो, अवसरवादी हो, आफू फाइदा लुट्ने हो, अर्कोलाई डाउन गर्नुपर्छ, अर्काले राम्रै गरेको कामलाई पनि नराम्रो भनिदिनुपर्छ आफ्नो भोट बढाउनको लागि।
हजुर। हजुर।
सबै भोटमुखी भएको कारणले पार्टीले देशलाई मारिसके, बचाउन दिनेवाला छैनन्। देश बचाउनु छ भने यो मुलुकमा राजतन्त्र नल्याइकन हुँदै हुँदैन, बिल्कुलै हुँदैन।
हजुर। अब त्यो विषयमा अहिले जाउँला। जुन यो विदेशमा भन्नुभयो भने विदेशले कहिलेसम्म धान्न सक्छ भन्ने कुरा गर्नुभयो हजुरले।
हजुर
अब अहिले एयरपोर्टमा जानुहोस्, 4-5 हजार जना दिनको गइरहेछन् विदेशमा भनेपछि यी नेताहरूको यो प्रचण्डजी है, म भन्नुपर्दाखेरि विभिन्न ठाउँमा गएर चाहिँ ठोकुवा गर्ने, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारहरूलाई चाहिँ जेल हाल्छु भन्नुहुन्छ, के के काण्ड त उहाँहरूले कदम त चाल्नुहुन्छ, तर ती कदम चालेपछि जसरी सुनकाण्ड भयो, जसरी योभन्दा पहिला ललिता निवास भयो, त्योभन्दा पहिला हजुरको यो भुटानी शरणार्थी भयो, उसको जडैसम्म पुग्छु भन्नुहुन्छ, त्यहाँ पुग्ने बित्तिकै चाहिँ फेरि अर्को ल्याउनुहुन्छ, त्यहाँ बिर्सिन्छ मान्छेले।
हजुर हजुर।
हो हजुर।
हो, म भन्छु नि, एउटा काण्ड लुकाउनको लागि अर्को ल्याइराखिएको छ, जानी जानी ल्याइरहेको छ।
हजुर।
पपुलारिटी कमाएर सरकार बचाउँछु भन्ने प्रचण्डलाई पनि छ, यिनै काण्ड ल्याएर सरकार ढाल्छु भन्ने एमालेलाई पनि छ।
हजुर हजुर। हजुर।
अब अहिले प्रचण्डलाई शरणार्थी काण्डमा बादल किन लुकाउनु पर्यो भनेको बादललाई पार्टीतिर तान्ने प्रचण्डको दाउ छ है।
हजुर। हजुर। हजुर।
अनि अर्को सुनकाण्डमा कृष्णबहादुर महरा र बाबु छोरा जब मुचिए, अब एमालेका अरू अरूका काङ्ग्रेसका व्यापारीहरूलाई कारवाही गर्दाखेरि त कृष्णबहादुर महरालाई पनि गर्नु पर्यो, पार्टी ढल्छ।
हजुर। हजुर।
अब यतै तर्साइदियो उनीहरूले।
हजुर।
अब यो बालुवाटार काण्ड छ नि, बालुवाटारका काण्डको फाइल बेला बेला उक्साइदिएर बेला बेला तर्साइदिएर माधव नेपालहरूलाई तर्साएर ओलीले सत्ता लिन छ, यो पनि पार लाग्न दिँदैनन्।
हजुर। हजुर।
चाहे ओली अहिलेसम्म यी सत्तामा नपुगेको छ, काङ्ग्रेस छ, ए ओली छ, ए माओवादी छ, सबै यी तर्साउने फाइल हुन् के, सत्ता बार्गेनिङका लागि तर्साउने फाइल हो, कसैले के पनि गर्दैन।
हजुर। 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 अनि भन्नुपर्दाखेरि जुन अघि मैले विदेशको कुरा पनि गरेँ है, मैले त्यो कुरा उहाँले इन्टरभ्यूमै भन्नुभएको छ।
हजुर
अब यो कारबाही, अब मैले एउटा कुरा पनि सोधेँ उहाँलाई चाहिँ, यदि विदेश पनि अहिले भविष्य त विदेशमै छ, चाहे जायदाद बेचेर होस् के बेचेर होस्, अब धेरै मिडिया पर्सन धेरै व्यक्तिहरू गइसक्यो विदेश।
हजुर।
हजुर
बिना ढेउवा के भनेर माधव नेपाल बोल्दाखेरि त्यतै भोट आयो होइन।
हजुर हजुर।
उता आर्जु राणाले भोट दिएन भने विदेश पठाइदिन्न भनेर त्यतै भोट आयो होइन।
मलेसिया, मलेसिया। हजुर हजुर। अब भन्नुपर्दाखेरि मैले यो कुरा किन जोडेँ भन्दाखेरि जुन यो अब विदेशको पनि यिनीहरूले अब 4-5 महिना यदि कोही अब एप्लाई गरेर आएछन् नि, त्यो गरेन भने यिनीहरूले केही कडा नियम ल्याउँछन् कि फेरि त्यो पनि हाम्रो भविष्य फेरि अन्धकार हुने हो कि भन्ने अहिलेका त्यो आइएल्सका विद्यार्थीहरूलाई पनि त्यो छ।
भनेपछि हजुर
तपाईँलाई फेरि उहाँले के भन्नुभयो भने यो त गर्दै गर्दैनन्, किनभने जति विदेश पठाउँछ त्यति यिनीहरूलाई फाइदा हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ? यस्तो कदम चाल्ला त?
यिनीहरूले विदेश जान टाइट कानुन बनाउँदै बनाउँदैनन्, तर विभिन्न देशले नेपालीहरूलाई रिजेक्ट गरिसक्यो।
हजुर,
थाहा पाउनु भएको छ?
त्यो हजुरको छोरा।
मेरो छोरो हङकङमा पढ्छ, त्यो युनिभर्सिटीले 2 वर्ष अगाडि मेरो बाबु मात्रै जान पायो, अनि अफगानिस्तानी, नेपाली, सिरियालीहरूलाई बन्द गरिदियो चाइना सरकारले अहिले है।
हजुर हजुर हजुर
विभिन्न देशले नेपालीहरूलाई नेपालको यी नेताहरूको बदनामीको कारणले, नेपालको लथालिङ्ग अवस्थाको कारणले, दैनिक हुने आपराधिक क्रियाकलापहरू, हुलदङ्गा, आन्दोलन आदि इत्यादिको कारणले विभिन्न देशले लान छोडिसक्यो।
हजुर हजुर
खाडी मुलुकले पनि नेपालीलाई लान छोडेको छ अहिले।
हजुर हजुर
तर कसरी नेपालीहरू गइरहेका छन् त्यहाँ हुनुहुन्छ नि, यी अपराधी नेताहरूले, मेन पावरहरूले एक वर्षमा 100 जना भन्दा बढीलाई विदेश नपठाउनेलाई नवीकरण नगरिदिने भनेर मान्छे बेचेका छन् है।
हजुर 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 हजुर
अनि मेन विदेशमा नसकेको कारणले उनीहरूले विदेशी कम्पनी, विदेशी मेन पावर सप्लायरसँग, जस्तै दुबई, मलेसियामा भएकै, कतारमा भएकै उहाँका मेन पावर सप्लायर हुन्छन् नि, यहाँको रोजगार अफिस भने जस्तो गरेर त्यहाँ थापेका विदेशीहरू हुन्छन्, तिनीहरूसँग सम्पर्क गरेर हामी यति मान्छे पठाइदिन्छौँ भनेर मेन पावरहरूले यहाँका छोराहरू ती कम्पनीलाई बेच्न बाध्य बनाएर उहाँ लगेर चाहिँ नेपाली छोराहरूलाई वर्षौँ वर्ष बिना जागिर, बिना कम्पनी राखेर यहाँ पैसा कमाएर कम्पनी नवीकरण गर्नु परेको छ मेन पावरले।
हजुर हजुर हजुर
यिनै अपराधी नेताहरू हुन् त्यो कानुन बनाइदिने नेपाली छोराहरू बेच्नलाई। मेन पावर अहिले बाध्य भएका सबै यिनै नेताहरूको ऐनको कारणले गर्दाखेरि नेपाली छोराहरूलाई बेचेर मेन पावर नवीकरण गर्न बाध्य भएका छन्।
हजुर
त्यसलाई सुधार गर्दै भन्दा मन्त्रालयको हातमा छैन भन्छ, विभागको हातमा छैन भन्छ, नेता सुन्न पनि मान्दैनन्।
हजुर
100 जना पठाउनै पर्ने एउटा मेन पावरले है।
हजुर
यति मिले महत्त्वमा देशका छोरा बेचेर यिनीहरूले चाहिँ आफू मोज मस्ती गरेका छन् रेमिटेन्स उठाएर खान।
हजुर
अनि यिनीहरूले गर्छ, यिनीहरूले टाइट त गर्दै गर्दैन, तर नेपालीहरूको बदनामित भइसक्यो कि अबको भविष्यमा अबका हाम्रा छोराछोरीहरूले विदेश जाने कहीँ पनि बाटो पाउँदैनन् देशको बदनामको कारणले गर्दाखेरि।
हजुर हजुर।
हेर्नुहोस्, अशान्तिको कारणले गर्दा।
अब भन्नुपर्दाखेरि यी नेताहरूले देश नै डुबाइसके त्यसो भए।
के छ त? 25 खर्ब ऋण, राष्ट्र ब्याङ्क रित्तै, योभन्दा ठुलो डुबाउन के छ?
हजुर
खोला तपाईँको हातमा छैन, नदी तपाईँको हातमा छैन, उद्योग कारखाना एउटा पनि छैन, भए जति देशको सम्पत्ति पनि कुनै पनि छैन, एयरलाइन्स पनि ओलीले बेचेकै हो, एनटिसी पनि निजीकरण गरेकै हो, अनि खेतीका जग्गाहरू प्लटिङ गरेर हानिसकिहाले, एउटा पनि उत्पादन छैन, देशभित्रको व्यापार केही छैन, उत्पादन कहीँ पनि छैन।
हजुर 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 हजुर
नेपाली व्यापारीले तरकारी फलाए पनि डोजर चलाउनु पर्छ, नेपालका तरकारी मन्डीहरू जतिमा सबै इन्डियन तरकारीले मात्रै भर्नुपर्छ, कुनै पनि सब्जी मन्डी र फलफुल मन्डी नेपालीको हातमा छैन।
हजुर।
अनि के हो यही हो देशमाथि गएको?
इन्टरनेसनल मिडियाले नै भनिसक्यो नि त, काठमाडौँमा जुन सटरहरू दिनदिनै खाली भइरहेका छन्, देश एकदम नेपालको त नाम त इन्टरनेसनल मिडियामा नै आइरहेको छ, त्यो पनि।
ट्रान्सपेरेन्सी इन्टरनेसनलले यसैपालि निकालेको विवरणमा, प्रतिवेदनमा विश्वको सबैभन्दा भ्रष्ट भनेर निकालिदियो नेपाललाई।
हजुर हजुर हजुर।
अनि
नाम त राम्रो कमाएको रहेछ त फेरि।
एसियाको भ्रष्ट भनेर निकालेको छ है।
हजुर
अरू त अफ्रिकाहरूलाई बनाएका हुन्छन् विदेशीले होइन, देश कङ्गाल पारेको त विदेशीले हो, तर हामीले विदेशीलाई दोष दिनु हुँदैन।
हजुर हजुर हजुर
हाम्रा नेपालका नेता परिचालन गरेर नै हाम्रो देशलाई कङ्गाल बनाए नि, उनीहरू त बाठा हुन्, उनका देश शक्तिशाली बनाए, हाम्रो देश सिद्ध्याए।
हजुर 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 हजुर
तर हाम्रा यिनलाई यी हुन् नि त हाम्रो देश डुबाइदिने, उनीहरूलाई सपोर्ट गरेर।
हजुर हजुर हजुर
हेर्नुहोस् त, निकालेको छ ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि, यिनलाई लाज छैन।
हजुर
हामीले मात्रै हार्ट एट्याक बनाएर के गर्ने? हार्ट एट्याक अहिले अधिकांश नेपालीलाई डिप्रेसन र हार्ट एट्याकको शिकार बनाएको सबै देशका शासकहरूले हो।
हजुर
अहिले सहकारीमा हेर्नुहोस्, सहकारीलाई कारवाही गर्न पाउँदैन विभागले है।
हजुर हजुर
सहकारी विभागमा गयो, त्यहाँका कर्मचारीहरू हुन्छन्, किन सबै सहकारी अधिकांश सबैभन्दा बढी एमालेका छन्, अनि मिटर ब्याजी र सहकारीका सबभन्दा बढी एमालेका छन्, दोस्रोमा काङ्ग्रेसका छन्, तेस्रोमा मात्रै माओवादीका छन्।
हजुर।
मिटर ब्याजीको लागि अहिले भन्नुपर्छ माओवादीले पाउन सक्छ
तपाईँ माओवादीका तेस्रोमा छन् भन्दै हुनुहुन्छ, माओवादीका ठुल्ठुला बिल्डिङहरू छन् भन्छन् नि मान्छेहरूले त।
होइन। सुन्नुहोस् न, त्यो हामीलाई पनि थाहा भएको हुन्छ कसका सहकारी के के छन् भनेर होइन।
हजुर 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 हजुर
मिटर ब्याजीको लागि अहिले माओवादी सरकारले राम्रै कानुन ल्याइदिएको थियो।
हजुर
एमाले, रासोपा, राप्रपाको को को हो त्यो भित्रका संसदभित्रका को को मिलेर पास गर्नै दिएनन्, संसद अवरुद्ध गरेर स्टप गर्दै आवाज उठाइदिनुपर्छ नि।
हजुर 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 हजुर
सहकार त्यो के भनेको थिएँ मैले, यो मिटर ब्याजीको यसमा चाहिँ राम्रै काम गरेको थियो है।
हजुर हजुर
अब फेरि अहिले राम्रै काम गरेको थियो भन्दा सम्पूर्ण मिटर ब्याजीहरूको फर्म जति काठमाडौँ सिडिओ कार्यालयमा भरिन्छ।
हजुर
यसको योगदान चाहिँ सबैभन्दा बढी तराईबाट आएका मधेसी समुदायलाई दिनुपर्छ कि मिटर ब्याजीको आन्दोलनमा यिनीहरूले उल्लेख्य भूमिका खेले। अधिकांश पीडित जति अहिले पहाडेले मौका छोपेका छन्, फाइदा लुटेका छन् सिडिओ कार्यालयमा।
हजुर हजुर
सिडिओ कार्यालयमा किन कारवाही भएन मिटर ब्याजीलाई भनेर म अस्तिको दिन मात्रै गएको थिएँ, सिडिओसँग लफडा झगडा पनि गरेँ अलिकति।
हजुर
नेताहरूको दबाब छ, अधिकांश पीडकहरू चाहिँ फोर्स लगाएर, नेताको फोर्स लगाएर सिडिओलाई कामै गर्न दिन्नन्, सिडिओले कामै गर्न पाउनुहुन्न, फर्म मात्रै थुपारेको छ, कुनै पनि पीडकलाई कारवाही गर्न पाइँदैन, पीडित बोल्नै सक्दैन आएर।
हजुर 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 हजुर।